नमस्कार, गाउँले अनलाइन टेलिभिजनमा यहाँलाई स्वागत छ। साथमा छु म कृष्ण ढकाल। हामीले समसामयिक विषयवस्तुसँगै हाम्रो समाज सेरोफेरमा भइरहेका गतिविधिहरू र सम्बन्धित व्यक्तिहरू जसले समाज परिवर्तनका लागि, समाज रूपान्तरणका लागि र समाजको परिवर्तनमा अहोरात्र खटिरहेका छन् त्यस्ता व्यक्तिहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आजको यो विशेष कुराकानीमा पनि आज हामी नवलपरासी जिल्लाको दक्षिणी सिमानामा रहेको एउटा पालिका, यति भनेपछि तपाईँ बुझिसक्नु भएको छ, पाल्हिनन्दन गाउापालिका। पाल्हिनन्दन गाउापालिकाका अध्यक्ष बैजु प्रसाद गुप्ता दिपकजीसँग सँगै रहेर पाल्हिनन्दन गाउँपालिकाले के गरिरहेको छ र के गर्नेवाला छ र अहिलेको त्यहाँको अवस्था के छ भन्ने विषयमा कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, ढिलो नगरिकन उहाँसँग कुराकानीलाई अगाडि बढाउन चाहन्छु। दिपकजी, स्वागत छ।
ल धन्यवाद।
आराम हुनुहुन्छ तपाईँ?
एकदम ठिक छ, एकदम स्वस्थ छु एकदम।
स्वस्थ? अनि के छ, पाल्हिनन्दन स्वस्थ छ कि छैन भने? तपाईँ स्वस्थ हुँदा पाल्हिनन्दन स्वस्थ हुनु पर्यो नि।
पाल्हिनन्दन होइन, म स्वस्थ भइसकेपछि पाल्हिनन्दन स्वाभाविक रूपमा सम्पूर्ण यहाँ पालिनन्दनमा बस्नुहुने आमा बुवा दिदीबहिनी दाजुभाइ स्वस्थ भइहाल्ने कुरो हो। मेन कुरा विचारबाट स्वस्थ छ कि छैन भन्ने प्रश्न उठ्छ। जो विचारमा स्वस्थ हुन्छ एटोमेटिक स्वस्थ हुन्छ, सोचाइमा जो स्वस्थ हुन्छ एटोमेटिक स्वस्थ हुन्छ।
अब यो सरसर्ती अहिले विश्व नै कोरोनाले अलिकति ग्रसित भएको छ, आर्थिक स्थिति मन्द भइरहेको छ, मानिसहरूले स्वास्थ्य उपचार ठाउँमा पाएका छैनन्, अभाव छ होइन, विभिन्न समस्या छ।
हजुर हजुर हजुर।
पालिनन्दनवासीहरू यो कोभिडबाट ग्रसित भइरहँदा समयमा उपचार पाएका छन् छैनन्, के छ अवस्था, के छ यो भन्नु?
पालिनन्दनको सवालमा म त सर्वप्रथम पालिनन्दनमा बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूलाई यो मिडियाको मार्फतबाट सबैलाई एकदम हृदयदेखि धन्यवाद र सम्पूर्णलाई नमस्कार। मैले भन्न चाहन्छु, यो कोरोनामा विभिन्न तमाम व्यक्तित्वहरूको मृत्यु पनि भएको छ हाम्रो पालिनन्दनमा र त्यो दुःखद कुरा हो। त्यसमा पनि हामीले धेरै प्रयासहरू गऱ्यौँ, अक्सिजनका कुराहरू गऱ्यौँ, तर बचाउन सकेनौँ त्यसमा साथीहरूलाई। र रह्यो कुरो कोरोनामा हामीले सुईका कुराहरूमा, उहाँको देखाइका कुराहरूमा, व्यवस्थापनका कुराहरूमा, आइसोलेसनका कुराहरूमा हामीले आइसोलेसन पनि बनाइसकेका थियौँ, कतिपय व्यक्तिहरू पनि राख्यौँ। र कोरोनासँग हामीले अब हाम्रो जिन्दगीमा पहिलोचोटि आएको यो गतिविधि हो, यसमा धेरै कुरा सिक्नुपर्ने थियो र सिक्दै जाँदा हामीले धेरै व्यक्तित्वहरूलाई स्वस्थ राख्न, सुविधाजनक राख्न, उहाँहरूलाई बचाउन र कोरोनाबाट अलिकता कसरी उहाँहरूलाई राम्रोसित राख्न सकिन्छ भन्ने हामी राखेका छौँ।
अब के छ, यहाँले भन्नुभयो नि, यहाँले स्वास्थ्य उपचारका लागि आइसोलेसन पनि बनाउनु भएको छ, यदि पालिकावासी कोही त्यस्तो कोभिडबाट ग्रसित भएको खण्डमा कति जति राख्नुभयो, त्यहाँको स्वास्थ्य अवस्था कस्तो छ, अक्सिजन पाइयो पाइएन, समस्या केही रह्यो?
हजुर हजुर हजुर। त्यसमा हामीले के गर्यौँ भने पालिनन्दनको सवालमा अक्सिजन पनि हामीले जुटायौँ, अक्सिजनका कुराहरू जुटायौँ, औषधिका कुराहरू जुटायौँ, डाक्टरका टिमहरू पनि जुटायौँ, हामीले करारमा भर्ना गरे पनि राख्यौँ। र राखिसकेपछि हामीले के गर्यौँ भन्नुहुन्छ भने धेरै व्यक्तित्वहरू लगभग अन्दाजी मलाई लाग्छ कि 15-20 जना आउनुभयो र त्यहाँ अक्सिजनका कारणले पनि हामीले अप्ठ्यारो हुन दिएनौँ। अक्सिजन हामीले उपलब्ध गराएर त्यही व्यक्तिहरूलाई राख्यौँ। केही व्यक्तिहरू जस्तो उहाँहरूलाई हामीले बचाउन सकेनौँ। अब उहाँहरूलाई धेरै सिरियस गरिसकेपछि अक्सिजनले मात्र हुने होइन, डाक्टरले चाहँदा चाहँदा पनि अब मेरो आफ्नै भाइ हुनुहुन्थ्यो डाक्टर परासीको, उहाँ पनि आएर मैले भने बाबु गाउँपालिका त छु, तपाईँ आएर गरिदिनुपर्छ। परासीको डाक्टरहरू पनि आएर निःशुल्क सहयोग गर्नुभएको थियो। अब पछिल्लो क्रममा हामी डाक्टर किरण लगायत तमाम महेश्वर, हाम्रा ल्याबका सर्वेश्वर पटेल लगायत विभिन्न साथीहरूलाई परिचालन गऱ्यौँ र गरिसकेपछि हामीले धेरै कोरोनाबाट बचाउन सफल पनि भयौँ।
अब यो सँगसँगै जोडिन्छ कि पाल्हिनन्दन गाउँपालिकामा विगत 2 वर्ष पहिलेदेखि स्वास्थ्य चौकी बनिसकेको छ, ठुलो छ, राम्रो छ, भव्य पनि छ, तर त्यहाँबाट सेवा दिन सकिरहेको, सञ्चालन गर्न सकिरहेको छैन, कारण के रहेछ?
हजुर हजुर हजुर। यो 2 वर्ष होइन, यो 6 वर्ष भइसक्यो, 6 वर्ष भइसक्यो।
6 वर्ष भइसक्यो।
यो जो ठेकदार कम्पनी छ, काम गरिसकेको र केही काम गर्न बाँकी रहेको हामी बारम्बार उसलाई भन्छौँ काम गर्दे, हस्तान्तरण गर्दे। त्यो कस्तो ठेकदार, कसको व्यक्ति परे, टेर्दै टेर्दैन, सुन्दै सुन्दैन, आउँदा आउँदैन। कतिचोटि कहाँ जानुपर्छ हिँड, म जान्छु, तपाईँ हिँड्नुहोस्, कहाँ सहयोग गर्नुपर्छ, पैसा चाहिन्छ भने पैसा सहयोग गर्छु, नैतिक भौतिक आर्थिक म सब गर्न तयार छु। तर त्यो ठेकदार भनेको पत्ता हल्लिनेवाला छैन।
अनि के छ, जनस्वास्थ्य कार्यालयले यसमा कुनै पहल गरेका छैन?
अब जनस्वास्थ्य कार्यालयले त खासै पहल गरेको देखिएन। अस्ति हामी सिडिओ साहबलाई पनि भन्यौँ, सिडिओ साहबले पनि एक दुईचोटि प्रयास गर्नुभयो, त्यसपछि खासै त्यसको इफेक्ट आउन सकेन। र यो कुरो पछिल्लो समयमा हामी सहरीको साथीहरूसँग कुरो गरेँ र अब छिटै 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 अब यो लकडाउनले गर्दा हामी पनि तातिएका छौँ। लकडाउनले अब के गर्ने, लकडाउन भइदियो लकडाउन भइदियो भन्ने कुरो।
तर यस्तो कोभिडको महामारीको बेलामा अन्य सामाजिक भवनहरूमा आइसोलेसन बनाएर सेवा दिइरहेको बेलामा पालीनन्दनको स्वास्थ्य चौकी नै सञ्चालनमा ल्याउन नसक्नु दुःखद कुरा छ।
हजुर, होइन, यसलाई हामीले स्वास्थ्य चौकी भन्दाखेरि त्यो प्राथमिक स्वास्थ्य केन्द्र हो, केन्द्र हो।
केन्द्र हो,
स्वास्थ्य चौकी भनेपछि त्यो वाडा वाडामा हुने हो।
वडा हुन्छ।
स्वास्थ्य केन्द्रमा हामीले त्यही बिल्डिङमा कोरोनाको बेला पनि पौर साल पनि राख्यौँ र अहिले पनि त्यही हामीले आइसोलेसन राखेका छौँ र राखी त्यहीँबाट सेवा सुविधा गरिरहेका छौँ। अब केही समय यही असारसम्म यदि उसले गर्न सकेन भने हामीले आफ्नो गाउँपालिकाबाट बजेट हालेर त्यसलाई जसरी नै हामीले सुरु गर्छौँ र सुरु गरेर त्यहाँ यहाँका जनताहरूलाई हामीले त के भिडियो एक्सरेका कुराहरू, एपेन्डिक्सका अपरेसनकाहरू, बच्चाका अपरेसनका कुराहरू त्यहाँबाट दिने मेरो लक्ष्य छ। र त्यही अन्तर्गत हामीले 3टा एम्बुलेन्स खरिद गरेका छौँ। 3टा एम्बुलेन्स हामीसँग छ। एउटा यो कोरोनाको बेलामा सब वाहन बनाएका थियौँ, कोरोना बोक्ने बनाएका थियौँ र केही नर्मल व्यक्ति बोक्ने बनाएका थियौँ। त्यो एम्बुलेन्सहरू हाम्रो चलिरहेको छ। अन्य गाउँपालिकाभन्दा हामीले यहाँका जनताहरूले धेरै सहज र सहयोग गर्न सफल भएका छौँ।
अनि यो आफैमा भारतीय सिमानासँग जोडिएको पालिका सबैभन्दा बढी जोडिएको छ।
हजुर हजुर
आउजाउका कारणले गर्दा, किनभने यहाँको बजार पनि बढी जसो पारी नै जाने जस्तो सम्झिन्छ।
हजुर, हो हो।
यसले के छ, कतिको यहाँ सङ्कट अलि निम्ताएको छ, के छ, कस्तो अपनाउनु भएको सावधानीहरू?
अब यसमा सरासर भन्दा पनि एउटा एक पकेट समोसा किन्न छ भने टुटीबारी गइहाल्छन्, बर्गदवा गइहाल्छन्। गाह्रो त हामीलाई पनि छ, हामी सम्झाउँछौँ, बुझाउँछौँ। जसलाई कोरोना लगाइसकेको हुन्छ उसले बुझे हुन्छ दुःख, जसले लाग्दैन कोरोना भनेको केही होइन भन्ने रहेछ। समाज हेर्नुहोस्, हामी अब पालीनन्दनवासी समाज अलिकता विचित्र र विचित्र किसिमका हामी हाम्रा जनसमुदाय दाजुभाइ हुनुहुन्छ र हामी सम्झाउन नसकेको हो कि उहाँहरू बुझ्न नसक्नु भएको हो।
तर जस पहिलाको तुलनामा कमी छ।
तर पहिलाको तुलनामा धेरै कमी छ, धेरै बुझ्नु भएको छ। र पछि हेल्प डेस्क त हाम्रो अहिले पनि चलिरहेको छ, बोर्डरमा चलिरहेको छ।
अनि यो हेल्प डेस्कहरू राख्नु भएको थियो, त्यो के छ?
मलाई लाग्छ नेपालकै पहिलो हामीले हेल्प डेस्क पोहोर साल राखेका थियौँ र अहिले पनि राखेका छौँ, चलिरहेको छ।
त्यहाँ के छ, भारतबाट आउन जानेहरूमा कतिको
तर हेल्प डेस्क राखिसकेपछि हेल्प डेस्क त राखियो, तर हेल्प डेस्कमा आउने व्यक्तिहरू जो हुनुहुन्छ खेतको बाटो, नदीको बाटो आइदिने, गेहूँको बाटो आइदिने, ए बाबु त्यहाँ गइसकेपछि चेक गर्छ थुनिदिन्छ भन्ने एउटा चलन छ कि यो होइन। कोरोना लाग्छ भने औषधि गराइदिन्छ, त्यो नभनिकन ल्याएर थुनिदिन्छ, राखिदिन्छ, कोरोना बनाइदिन्छ, हस्पिटलमा लैदिन्छ भन्ने अवधारणा रहेको हुनाले जनचेतनाको अभाव छ।
अझ पनि जनचेतनाको अभाव छ। अब यो सरसै कोभिडसँगै अब पालिकाका अलिकति कुरा गरौँ न।
हजुर
यो गाउँपालिकाले आफ्नो व्यवस्थापन सँगसँगै अहिले जिल्लामै आइरहेको कोभिड सञ्चालक आए, PCR machine आयो, सञ्चालन गरेर पृथ्वीचन्द्र अस्पतालमा एक महिनासम्म सञ्चालन हुन नसकेपछि यहाँलाई फेरि संयोजक बनाएर अहिले त्यो सञ्चालन गर्ने भनेको छ, त्यो काम कहाँ पुगेको छ?
हजुर हजुर हजुर। यो कस्तो भयो भने जिल्लामा हामी सिडिओको नेतृत्वमा बैठक, सिडिओ साहबको नेतृत्वमा बैठक बस्यौँ र विभिन्न राजनीतिक दलका स्थानीय प्रतिनिधिहरू हुनुभयो। ल अरू साथीहरूले अब अस्पतालले गर्न सकेन कि साथीहरूले गर्न सक्नु भएन कि, त्यसपछि मेरो जिम्मा आयो, मैले ल ठिक छ ल्याउनुहोस् म गरिदिन्छु, छिटोभन्दा छिटो मैले भन्ने थिएँ 15-20 दिनमा गरिदिन्छु। तर काम गर्दै जाँदा अब त्यति मैले आज बोलेँ भोलिदेखि काम सुरु गरेको छु। तपाईँहरू हेर्न सक्नुहुन्छ अहिले पिल्लरहरू उठिरहेको छ, खन खुन पारेर हामीसँग जिरो बाइलेस। मैले त्यहाँ पनि भनेको थिएँ तपाईँहरूसँग पैसा भएर गर्न सक्नुहुन्न, म बिना पैसा गरिदिन्छु, पैसा आउँछ दिउँला, नआए कसैसँग मगाउँला। अहिले पनि तपाईँहरू हेर्न सक्नुहुन्छ 25 लाखको सामान अहिले साथीहरूसँग हामी छलफल गरेर विदेशी सङ्घ संस्थासँग माग्न सफल भएका छौँ र उहाँहरूले दिन पनि तयार हुनुहुन्छ। त्यसको लागि अब हामी छलफल गरेर अगाडि बढाउँछौँ र त्यो भवन अब हामी छिटोभन्दा छिटो सञ्चालनमा ल्याउने मेरो जिम्मेवारीमा परिसकेपछि म के हो भने काम भनेपछि काम कर्मलाई एकदम आधार मानेर काम गर्ने व्यक्तित्व हो। सपना देख्छु, सपनाको अनुसारमा काम गर्छु र मैले यस और नो धेरै कुरो मैले धेरै कुरो जानेको पनि छैन आफ्नो जिन्दगीमा। सिधै जे गर्ने हो गर्ने हो, गर्ने होइन गर्ने होइन, त्यसरी मैले काम गर्छु र त्यहाँ गरिरहेको छु। हजुरहरू पनि देख्न सक्नुहुन्छ।
अब यो सँगै अलिकति पालिकाका गतिविधितर्फ आउन के छ, अब त नयाँ नीति कार्यक्रम प्रस्तुत गर्ने बेला पनि भइरहेको छ।
हजुर
पाल्हिनन्दन गाउापालिका एउटा भाडामा बसिरहेको गाउँपालिका अहिले यसरी चाहिँ भवन बनाएर प्रशासनिक भवन, भव्य भवन, दुईवटा हेलिप्याड सहितको भवनमा अहिले हामी बसेर इन्टरभ्यू पनि लिइरहेछौँ होइन।
हजुर हजुर एकदम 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 एकदम।
यो यहाँलाई धन्यवाद पनि दिन चाहन्छौँ। के छ भोलिको भिजन, के छ, के के गरिरहन्छ, नीति कार्यक्रम के ल्याउँदै हुनुहुन्छ?
अब अहिलेसम्म हामीले धेरै कामहरू गऱ्यौँ महिलाको सन्दर्भमा। लगभग ग्यास चुल्हा आँखा खराब हुने, मोतियाबिन्दहरू हुने, महिलाहरूलाई श्वास प्रश्वासका बिमारीहरू हुने, त्यो सब अन्त, गोइठा अन्त भन्छ कि हाम्रोमा, गोइठा र लकडी भन्छ मधेसी समाजमा। गोइठा र लकडी अन्त गर्नलाई ग्यास चुलो फटाफट बाल पकाऊ, त्यसरी मैले अवधारणा ल्याएको छु र त्यसमा 900 ग्यास सिलिन्डरसहित हामी वितरण गर्न गइरहेका छौँ। र यो कुरो पालीनन्दनले 60 वर्ष नागेका ब्लड प्रेसर, सुगर, थाइरोइडलाई निःशुल्क औषधि दिइरहेछौँ त हामीले। आउनुहोस्, तपाईँहरू जानुहोस्, चेक गराउनुहोस्, नगिरतर औषधिको पर्ची ल्याउनुहोस्, फ्रीमा औषधि लैजानुहोस्। किनभने गरिब जनताहरू हामी कसैसँग पैसा होला नहोला, उहाँहरूलाई खाना औषधि कारणले बित्नुभयो भने हामीले क्षति हो। त्यो हुँदाखेरि त्यसरी गरिरहेका छौँ। र अब हामीले धेरै जस्तो अब तपाईँहरू देख्न सक्नुहुन्छ गाउँपालिका भवनमा कति धेरै मुद्दा परे कि मुद्दै मुद्दा खाँची खाँती परे,
कति 12वटा मात्र होइन, 48वटा मुद्दा खेल्नु भएको छ।
48वटा मुद्दा परे। तर मुद्दा जति मुद्दा पर्छ त्यति नै पाको भइने रहेछ, जति फलामलाई खारियो त्यति नै बलियो हुने रहेछ। मैले आफूमा विश्वास गरेँ। तपाईँको हेर्न सक्नुहुन्छ गाउँपालिका भवन बनाइयो, सभा हल बनाइयो, प्राविधिक विद्यालय बनाइँदैछ, उता हस्पिटलको काम कुरो गर्दैछ, स्कुललाई बस किने मैले दुईवटा, बस केही दिनमा आउँदैछ, स्कुलहरूलाई बोर्डिङको इङ्ग्लिस माध्यमबाट पढाइ गर्दैछ, सुरु भइसकेको छ कतिपय स्कुलमा, यो सालदेखि हुन्छ। तर अहिलेको परिस्थितिमा अब आउने दिनलाई मेरो मेन लक्ष्य, एउटा डाक्टरले मार्यो भने 2-3 जना बिमारीलाई मारिदिन्छ, तर एउटा शिक्षकले मार्यो भने हजारौँ बालबालिकालाई मारिदिन्छ। त्यो अवधारणामा मैले विद्यालयलाई कसरी चुस्त दुरुस्त, आज म गाउँपालिका अध्यक्ष भोलि अरू पनि त्यहीँको बालबालिका हुनुपर्छ कि भाइ बहिना हुनुपर्छ, त्यहीँको स्थानीय हुनुपर्छ, मेरो त्यहाँ ध्येय हो। र ती बालबालिकाहरूलाई भोलि गएर कहीँ पालीनन्दनको बालबालिका कहीँ गएर बोल्न सक्नुपर्छ, चिनाउन सक्नुपर्छ। त्यसरी मैले शिक्षामा अबको दिनमा लगानी गर्नेछु।
भनेपछि अबको नीति कार्यक्रम प्रस्तुत गर्दा तपाईँ शिक्षामा लगानी गर्नुहुन्छ।
शिक्षामा धेरै लगानी हुन्छ, त्यसपछि कृषिमा लगानी हुन्छ, स्वास्थ्यमा लगानी हुन्छ। युवाहरूको, जस्तो युवाहरू अहिले पसलमा गइसके खान मन हुन्छ तर खोल्टीमा पैसा हुँदैन। युवाहरूलाई रोजगारका कुराहरूमा मैले धेरै कुरा सोचिरहेको छु। जस्तो हामीले 200 250 जति लगभग नोकरी लगाएका छौँ। अहिले पनि केही कुराहरूमा केही एनजिओ लगायत गाउँपालिका अन्य ठाउँमा लाउने पनि छौँ। तर युवाहरूलाई, युवतीहरूलाई, महिलाहरूलाई हामी सम्बोधन गरेर अगाडि बढ्नेछौँ।
अहिले सरस्वती कुरा निकाल्नु भने तपाईँ लगभग 4 वर्ष जति पाल्हिनन्दन गाउापालिकाको अध्यक्ष भइरहँदा पाल्हिनन्दन गाउापालिका कति जति युवाहरूलाई तपाईँ प्रत्यक्ष रोजगार सिर्जना गरिदिनु भयो र कति जतिलाई प्रत्यक्ष रोजगारी दिनुभयो, जागिरी बनाइदिनु भयो, के छ?
हो। अब यसमा तपाईँहरूलाई भनिराख्दा 213-14 जनालाई प्रत्यक्ष रोजगारी मैले सरकारी एनजिओमा दिएँ, जागिरी बनाइदिएँ।
जागिरी बनाइदिनु भयो
ल 286 जनालाई आफ्नो फ्याक्ट्री, मेरो 2-3 ठाउँमा फ्याक्ट्री छ, त्यहाँ रोजगार लगाएको छु, आफ्नै कम्पनीहरूमा लगाएको छु।
आफ्नै कम्पनीहरूमा 200-250, 200-250, 200-250।
286 जनाको लिस्टै छ मसँग।
अब स्वरोजगार कति बनाउनु भयो
त्यस्तै अब स्वरोजगारमा त्यसमा साथीहरूलाई लगभग हामीले ट्रेनिङको माध्यमबाट, अरू माध्यमबाट लगभग मलाई लाग्छ महिलाहरूलाई अरूलाई लगभग 300-400 जनालाई बनाइएको छ।
लगभग? भनेपछि यो 4 वर्षको पिरियडमा 1200-1500 भन्दा बढीलाई स्वरोजगार र रोजगार।
लगभग 1200-1500 व्यक्तित्वहरूलाई स्वरोजगार रोजगार बनाइएको छ। तर अहिले धेरै महिलाहरूलाई हामी ट्रेनिङ दिइरहेका छौँ, सिलाइ कटाई मसिन दिइरहेका छौँ। तपाईँहरू सिक्नुहोस्, गएर घरमा गएर सिउनुहोस्, तर तपाईँहरूलाई मसिन हामी निःशुल्क 70% अनुदानमा दिन्छौँ। तर गएर जसले सिइन्न नि हामी कागज बनाएर दिन्छौँ, उसले रोजगार गर्यो कि गरेन, त्यसबाट कमायो खायो कि खाएन, त्यो सबै कुरा हामीले अनुगमन गरेर मात्र गर्छौँ। जस्तो अब त हामीले बाख्राहरू वितरण गरिरहेका छौँ, जस्तो अहिले हामीले 200 पम्पसेट वितरण गऱ्यौँ, 100वटा मोटर वितरण गऱ्यौँ, 20वटा ट्र्याक्टर वितरण गऱ्यौँ, हाते ट्र्याक्टरहरू गऱ्यौँ, जनरेटरहरू गऱ्यौँ र छाँटी काट्ने जस्तो चाप कटर भन्छ नि, चाप कटर मसिनहरू थुप्रै वितरण गऱ्यौँ। त्यस्ता हामीले गरिरहेका छौँ। र रह्यो कुरो आउने दिनमा शिक्षा, स्वास्थ्य, कृषि, पशु सबैलाई हामी सँगसँगै लिएर विकास हामी अगाडि बढ्नेछौँ।
अब यो सँगसँगै अध्यक्षज्यूलाई अलिकति चासोको विषय रह्यो क्या मेरो, यहाँले जस्तै किसानको लागि पनि पम्प सेट लगायतका सामग्री दिएको कुरा गर्नुभयो, तर पाल्हिनन्दन गाउँपालिकाको शङ्करपुर लगायतका क्षेत्रहरूमा डुबान पर्छ, यो वर्षौँदेखि डुबान छ कि यो दीर्घकालीन जुन किसानको लागि समस्या छ नि, यसको समाधानका लागि के सोच्नु भएको छ?
हजुर हजुर हो हजुर हजुर।
केही योजना ल्याउँदै हुनुहुन्छ?
अब यसको लागि मैले तपाईँलाई भन्दा अहिले जुन हाम्रो एउटा त्यहाँको सर्फन छ र नदी कटान छ, त्यहाँको काम अब बाढी नलागोस् भनेर त्यहाँ काम हामी गरिरहेका छौँ। र यो कुरो मलाई लाग्छ पालीनन्दनमा सबभन्दा बढी विकास हुने शङ्करपुरै हो। जुन टोलमा एक हात गहिरो हुन्थ्यो अहिले गएर हेर्न सक्नुहुन्छ आरसिसी छ। बाटाका कुराहरू हामी व्यवस्थापन गरेका छौँ, खानेपानीका टङ्कीहरूको व्यवस्थापन अब गर्दैछौँ, विद्युतका कुराहरू थिए पानी परेपछि नआउने त्यो व्यवस्थापन गरेका छौँ। राहत दिनुभन्दा पनि राहत दिएर एक दुई छाक खाला, एक दुई छाक गर्ला, त्यसले फरक पर्दैन।
भनेपछि त्यहाँ भौतिक विकास धेरै गरौँ, त्यो भौतिक विकासले त्यो डुबानको समस्यालाई, किसानको समस्यालाई छुन्छ कि छुँदैन भन्ने कुरा
तर भौतिक विकास गरियो एकदम छुन्छ, एकदम छुन्छ। जस्तो कृषिमा हामीले तरकारी खेतीहरूलाई र हजुरले निकालिहाल्नुभयो बाँधका कुरा, हामी बाँध र सर्फन, हाम्रो बाढी कहाँबाट लाग्थ्यो? सर्फनबाट लाग्थ्यो, बाँधबाट कटेर जान्थ्यो। अब ठुलै अकस्मातै आइदियो भने त जहाँ त्यहीँ आउने रहेछ हेर्नुहोस्। तर जुन हिसाबमा बाढी आउँथ्यो त्यसबाट हामीले धेरै न्यूनीकरण गर्न खोजिरहेका छौँ र सक्छौँ पनि।
हुन्छ। हामी यहाँको अमूल्य समय लिइरहेका छौँ, तर पनि धेरै कुराकानी गर्न समय अलिकति अभाव भएको कारणले गर्दा सेवाग्राहीलाई पनि समय दिनुपर्ने भएको हुँदा अन्तमा जाँदा जाँदै तपाईँलाई हेर्नुहुने सुन्नुहुने सम्पूर्ण पालिकावासीहरू र अन्य समुदायलाई तपाईँ केही भन्न चाहनुहुन्छ कि?
एकदम एकदम। म सबैमा के भन्न चाहन्छु भने सम्पूर्णलाई मेरो एकदम तपाईँहरू आउनुहोस्, छलफल गरौँ, टेबल टक गरौँ। मैले पनि सिक्न धेरै कुरा बाँकी छ, तपाईँहरूले जति पढ्या हुन्छ त्यति सिक्न बाँकी हुन्छ र बाँकी रहिराख्दा मैले के भन्न चाहन्छु, जुन पनि कामको हामी अगाडि बढाउँ, कर्म गरौँ, फल अवश्य मिल्छ। र कर्म गरिराख्दा मैले कर्म गर्छु र सम्पूर्ण पालीनन्दनवासी लगायत सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण इष्टमित्र साथीभाइहरूलाई मैले एकदम तपाईँहरूले मैले नजानेका, मैले नगर्न सकेका सिकाउनुहोस्। जसले भन्छ नि म सबै जानेको छु, केही जाने हुँदैन, केही जानेकै हुँदैन। तर हामीले तपाईँसँग सिक्नुपर्छ, बच्चाहरूलाईसँग सिक्नुपर्छ, हाम्रा कार्यालय सघिसँग हाकिमसँग पनि सिक्न पर्ने हुन्छ। कतिपय हामीले ट्रेनिङका कुराहरू हुन्छ। त्यो हुँदाखेरि पालीनन्दनवासीहरूलाई मैले तपाईँहरूलाई जे पनि समस्या हुन्छ आउनुहोस्, छलफल गरौँ र छलफलको माध्यमबाट समाधान गरौँ। र तपाईँहरूको साथमा म दिपक गुप्ता 24 घन्टा छु र रहिरहनेछु। सम्पूर्णमा नमस्कार, धन्यवाद। लगायत यो आज तपाईँले मेरो कुरा राखिदिनु भयो, त्यसको लागि यो गाउँले टिभीलाई मैले हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद, नमस्कार।
हुन्छ, यहाँ लगायत यहाँको सम्पूर्ण यो गाउँपालिकावासी र अध्यक्षज्यूलाई समय र संवादको लागि सरिक हुनुभएकोमा गाउँले अनलाइन टिभीको तर्फबाट पनि यहाँलाई धन्यवाद दिन चाहन्छु।
ल ल नमस्ते।
यहाँले यतिन्जेल हेर्नुभयो र सुन्नुभयो कि नवलपरासी जिल्लाको पाल्हिनन्दन गाउापालिकाका अध्यक्ष दिपक अर्थात् बैजु प्रसाद गुप्ता दिपकजीसँग गरिएको यो कुराकानीसँगै अहिले यतिन्जेलसम्म गाउँले अनलाइन टेलिभिजन हेरेर सहयोग गर्नुभएका तपाईँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र प्रविधिका साथी माधवलाई पनि धन्यवाद दिँदै म कृष्ण ढकाल पनि बिदा हुन्छु। नमस्ते।